यातायात सबै चिजमा चाहिँ परिवर्तन गर्दै यहाँ विद्यालयका विद्यार्थी भाइबहिनीहरूको शैक्षिक स्तर अगाडि बढाउने मात्र नभएर दिगो र स्थायीपनको पनि हामीले अपेक्षा गरेका छौँ। गुणस्तरको परिवर्तन सँगसँगै जबसम्म विद्यालयमा चाहिँ विद्यार्थीहरू आउने जाने गर्नको लागि सहज वातावरण हुँदैन तबसम्म शिक्षालाई अगाडि बढाउन सकिँदैन भन्ने कुरा हामीले बुझेका छौँ। तसर्थ अहिले जुन परिस्थिति छ, पहिले पहिले हिँडेर नै स्कुल जाने जुन खालको परिस्थिति थियो, त्यो परिस्थितिभन्दा अहिले अलिकति भिन्न परिस्थितिमा विभिन्न प्राइभेट सेक्टरहरूले यहाँ हाम्रा क्षेत्रहरूमा बसहरू गुडाएर हाम्रा विद्यालय सामुदायिक विद्यालयहरूमा पनि चाहिँ हाम्रा बसहरू भइदिए हुन्थ्यो भन्ने जुन अभिभावकको चाहना, विद्यार्थीको चाहना र यहाँका शिक्षक साथीहरूको चाहना, समितिको चाहना, यी सबैको चाहना र हामी कालिका नगरपालिकाका नगर प्रतिनिधिज्यूहरूको पनि सबैको चाहनाको कारणले गर्दा आज हामीले यो कार्य गर्न सफल भएका छौँ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, तपाईँहरूले प्राप्त गर्ने जुन बस छ, म जमुनापुर माविलाई पनि भन्न चाहन्छु, त्यहाँका चाहिँ सम्पूर्ण चाहिँ प्रधानाध्यापक र चाहिँ समितिका साथीहरूलाई भन्न चाहन्छु कि म रेडक्रस माध्यमिक विद्यालयका चाहिँ समिति र प्रधानाध्यापक र विद्यालय परिवारलाई भन्न चाहन्छु, तपाईँहरूले आज यो प्राप्त गर्नुभएको बस, जुन बस पाउँदै हुनुहुन्छ तपाईँहरूले 100% अनुदानमा कालिका नगरपालिकाले तपाईँहरूलाई आज हस्तान्तरण गरेको छ। यो बस तपाईँहरूले सही सदुपयोग गर्नुहोस्। यसको हामीलाई बस भएन, अब यो भौतिक पूर्वाधार भएन भन्ने चिजहरूबाट तपाईँहरू अब यी कुराहरू दोहोऱ्याइराख्नु पर्दैन। तपाईँहरूले अब यो बस प्राप्त गरिसक्नु भएको छ, यसलाई भरपुर प्रयोग गर्नुहोस् र यसको दिगो सञ्चालनको तपाईँहरूले एउटा कार्यविधि बनाउनुहोस्। आफ्नो यहाँ आन्तरिक रूपमा पनि तपाईँहरूले विद्यालयले बनाउनुहोस् र यसमा लागतहरू हुन्छ। यो लागतहरू भनेको यो दिगो काम गर्ने कुराहरूलाई प्राथमिकता दिनुहोस्। तपाईँहरूले यहाँ कसैलाई आज सित्तैमा बस चढाएर अथवा चाहिँ म फ्री गरिदिन्छु भनेर तपाईँहरू सस्तो लोकप्रियतातिर नलाग्नुहोस्। तपाईँहरूले न्यूनतम चाहिँ यसमा लाग्ने पेट्रोल अथवा चाहिँ यसमा लाग्ने इन्धन, यसमा लाग्ने चाहिँ तपाईँको चाहिँ यातायातका चाहिँ जुन चालक र सहचालकलाई लाग्ने न्यूनतम खर्चको व्यवस्थापन तपाईँहरूले त्यहीँबाट गर्नुभयो र त्यहाँ चाहिँ त्यहीँबाट चाहिँ व्यवस्थापन गर्नु भने यो दिगो हुन्छ। यो कसैले एक दिनको लागि चाहिँ दिएर अथवा चाहिँ म चाहिँ छुट गरिदिन्छु भनेर सस्तो लोकप्रियता गर्नुभयो भने यो दिगो हुँदैन। यसमा आइपर्ने टुटफुटहरू हुन सक्छन्, यसमा आउने चाहिँ समस्याहरू हुन सक्छन्, यसको लागि सर्भिसिङका कुराहरू हुन्छन्। यो त्यहीँबाट सधैँको लागि चाहिँ व्यवस्थापन गर्ने गरी सञ्चालन गर्नुहोस्।
5 लिटर तेल।